हेलो गाइस, दर्शक नमस्कार, म भीमराय तपाईँ माझमा विशेष गरी आज चाहिँ धेरै भयो भीमराय अफिसियलमा कन्टेन्ट नहालेको छु। आज चाहिँ मैले विशेष गरी बजारमा चाहिँ विषादीयुक्त धेरै तरकारी किन्नुभन्दा पनि चाहिँ विशेष गरी यहाँ जग्गा अलिकति चाहिँ भएको कारणले गर्दाखेरि, खाली भएको कारणले गर्दाखेरि विशेष घरमा खाने तरकारी चाहिँ म आफै रोपेर चाहिँ विशेष खाने गर्छु र थोरै मात्र नपुगेको चिज मात्र बाहिरदेखि चाहिँ किनेर चाहिँ घरको लागि चाहिँ हामी तरकारी खान्छौँ। त्यो कारणले गर्दा मैले रोपेको घिरौँला इत्यादि, फर्सीको मुन्टा, खोर्सानी लगायत विविध कुराहरू मैले टिपिराखेको कुरा तपाईँहरूमाझ विशेष गरी म चाहिँ देखाउँदैछु। समग्रमा एकदमै चाहिँ मजाले फल्न थालिसकेको छ। यता मासतिर देखाइदिनुहोस्, यता मासतिर मजाले फलिरहेको छ। र यो चाहिँ टिप्नको लागि कैँची, यो सजिलो टिप्दाखेरि चाहिँ त्यो जो बोट चाहिँ धेरै नहल्लियोस् भन्ने तरिकाले ट्याक ट्याक काट्दै चाहिँ टिप्न लागिरहेको छु। सो समग्रमा आउनुहोस् ल, यतातिर घिरौँला एकदम दामी फलेको छ। तपाईँहरू पनि यो तरिकाले खेती गर्न सक्नुहुन्छ। यहाँ फोकस गर्नुहोस् है। र अहिले टिपिरहेको छु यो बेलुकाको लागि तरकारीको लागि यसरी घिरौँला है। सो दामी छ समग्रमा। यो भर्खर भर्खर फल्न थालेको, योसँग दुई छाक यो घिरौँला खाइसक्यो समग्रमा, दुई छाक खाइसक्यो। र यता पनि रहेछ, यहाँ पनि रहेछ। सो तपाईँहरूमाझमा म टिप्दैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। ल लगभग अब सासानो मात्र छ। यस चिप्लो छ है, पानी परेको परेकै असारको महिना हैन। सो धान रोप्ने समय चिप्लो धेरै छ। तपाईँ हेर्न सक्नुहुन्छ घिरौँलाको तरकारी घरको लागि स्पेसल्ली मैले टिपिसकेको छु। यो विषादीयुक्त है, विषादीयुक्त। अनि यतातिर फोकस गर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँतिरदेखि ल्याएको टमाटर पनि यहाँ रोपिएको छ। टमाटर फल्न लागेको अवस्था छ, हेर्न सक्नुहुन्छ। यो फल देखिँदैछ रियाज फल, यो सानो खालको चाहिँ टमाटर होइन। यो चाहिँ स्पेसल्ली अझै सित्रासँग अचार पिसेर खान एकदमै बबाल हुन्छ, तपाईँहरूलाई पनि थाहा छ होला। र समग्रमा यस्तै छ गाइस सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। अब फेरि हामी खोर्सानी टिप्छौँ है त। खोर्सानी ल घिरौँला हेर्न सक्नुहुन्छ, यसरी फलेको छ। यो मैले चाहिँ विशेष घिरौँलाको लागि यो अब लगभग लगभग 4 महिना जति फल्छ। घिरौँको लागि चाहिँ ठाङ्ग्रा यसरी हालिदिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ है गाइज। ओके, म फेरि अब खोर्सानीतिर लान्छु तपाईँहरूलाई। र यतातिर मकै रोपेको छु, मकै पनि फल्न लागिरहेको छ, हेर्न सक्नुहुन्छ। ल विशेष यो चाहिँ खोर्सानी है गाइस है। अब स्पेसली एकदमै अर्ग्यानिक हो, विषादीयुक्त, पिरो छ। एकदम पिरो छ। म चाहिँ धेरै खोर्सानी खाने भएको कारणले गर्दा यति टोक्न सकेँ, तपाईँहरू सक्नुहुन्न है। एकदमै कडा पिरो छ। यता आउनुहोस्, टिपेको देखाउनुहोस्। खोर्सानी चाहिँ पाक्न चाहिँ थालेको छैन, सो तपाईँहरू माझमा घरको युजको लागि टिप्दैछु। र यो चाहिँ मैले यहाँ विभिन्न प्रकारको खोर्सानी रोपेको छु। यो ठाडे खोर्सानी होइन, लाम्ची खोर्सानी अनि अकबरी खोर्सानी पनि छ। तपाईँहरू माझमा देखाउन चाहन्छु एकैछिनपछि। खोर्सानी एकदमै राम्रो छ। सो र विशेष गरी यही सल्लाह दिन चाहन्छु म चाहिँ, अहिले चाहिँ विभिन्न कौशी खेतीदेखि लिएर तपाईँको विभिन्न गमलामा खेती गर्ने चाहिँ क्रम एकदमै बढेको छ। र समग्रमा त्यो कारण चाहिँ के भने विषादीयुक्त चाहिँ बजारको धेरै नखाएर घरमै चाहिँ तरकारीहरू फलाएर खाइयो भनेदेखि चाहिँ विशेष स्वास्थ्य चाहिँ एकदमै राम्रो हुन्छ। चाहिँ रोग लाग्नदेखि चाहिँ अलिकति केही पर्सेन्ट चाहिँ कम हुन्छ भन्ने तरिकाले चाहिँ धेरै मान्छेहरू चाहिँ अहिले कौसी खेती गर्ने, गमलामा खेती गर्ने गरिरहेका छन्। र समग्रमा तपाईँहरूको पनि त्यसो यसो चाहिँ जग्गा खाली छ भनेदेखि जग्गामा चाहिँ तरकारी खेतीहरू गरेर चाहिँ सकेसम्म आफै प्रयोग गर्न सक्नुभयो भने थोरै थोरै आफूलाई युज गर्ने तरिकाले बेस्ट हुन्छ। सो तपाईँहरू माझमा त्यही सल्लाह दिन चाहन्छु। खोर्सानी हेर्न सक्नुहुन्छ है, यतातिर अकबरे खोर्सानी देखाइछु रिया, यो अकबरे खोर्सानी हो, फल्न लागिरहेको छ। र समग्रमा यो अकबरे खोर्सानीको बोट फल्न लागेको अवस्था। ल दर्शकवृन्द, मकै कस्तो छ ल? चाहिँ एकदमै बबाल मकै, पोलेर खाना उसिनेर खानको लागि स्पेसल्ली मकै हो, भइसकेको छ। र विशेष चाउचाउ, चाउमिन, मोमोहरू विशेष खानुको सट्टा खाजाको रूपमा अहिले प्रयोग गरिरहेका छौँ। र बृहत नै रोपेका छौँ, लगभग लगभग 1500 2000 घोगा जति चाहिँ निस्किन्छ होला। र समग्रमा अब यताभित्र तपाईँहरू माझमा म आउनुहोस् ल, यो चाहिँ फर्सीको मुन्टा है, हेर्न सक्नुहुन्छ फर्सीको मुन्टा यतातिर देखाइछु फर्सीको मुन्टा। र यो फर्सीको मुन्टा चाहिँ स्पेसल्ली धेरैभन्दा धेरै काठमाडौँको यो किर्तिपुरमा धेरै खोज्ने भएको कारणले गर्दाखेरि यो फर्सीको मुन्टा चाहिँ हामीले यसरी है, यो अलिकति यता देखाउनु, हाइलाइट गरेर देखाउनु या। र यो हिजो मात्र टिपिसकिएको छ, लगभग एकचोटि टिप्दाखेरि 40-50 मुठा जति निस्किन्छ। र यो टिप्ने तरिका चाहिँ यसरी, अलिक यता आउनुहोस् त, या टिप्ने तरिका छ चाहिँ यो हाँगा छ, हाँगाभन्दा माथि यसरी टिपियो भनेदेखि, यसरी मुन्टा टिपियो भनेदेखि तपाईँको यो हाँगादेखि फेरि अर्को मुन्टा निस्किन्छ। फेरि हाँगै हाँगै पछि टिपियो भनेदेखि मुन्टा चाहिँ पानी परुन्जेलसम्म यहाँ चाहिँ मुन्टा चाहिँ भइराख्छ, टिपिराखिन्छ, घरको लागि युज गर्नु मिल्यो, बेच्नको लागि पनि मिल्यो। र फर्सीको मुन्टा चाहिँ यसरी यो बृहत नै लगाएको छ, यो एक ड्याङ भयो, तल्लोपट्टि पनि लगाएको छ। र समग्रमा चाहिँ मकैको अवस्था यस्तो छ। यसरी चाहिँ अब मेरो दिनचर्या चाहिँ यसरी चलिरहेको छ। र दर्शक वृन्द, यो चाहिँ धान खेती हेर्न सक्नुहुन्छ। यो विशेष गरी दुई काल्ला मात्र रोपिएको छ। र यो किन चाहिँ यति मात्र रोपेको भन्ने तपाईँलाई लागिरहेको होला। यो चाहिँ एउटा शिक्षाको लागि होइन, आउने भावी सन्ततिहरूले चाहिँ धान रोप्नको लागि चाहिँ सहज होस्, पछि गएर कृषक बन्यो भनेदेखि सहज होस् भनेर एउटा शिक्षाको लागि होइन। सधैँ अब सबै एउटै प्रकारको कामहरू त गरिँदैन होला, भोलिको दिनमा अब आफ्नो चाहिँ सन्ततिहरूले कृषकको चाहिँ बाटो रोजे भनेदेखि होइन, यो चाहिँ एउटा धान रोप्ने असारको बेला धान रोप्ने, असार 15मा चाहिँ विशेष गरी हाम्रो संस्कार, हाम्रो एउटा चाडपर्व अनुसार चाहिँ असार 15 मनाउनु पर्ने, अनि त्यसै गरी धान यसरी रोप्नुपर्ने, बाउसे यसरी गर्नुपर्ने, आली यसरी लाउनु पर्ने, धान रोप्ने तरिका यो हो भनेर एउटा शिक्षा होस् भनेर मेरो नानी बाबु लगायत वरिपरिको नानी बाबुहरूले सिकोस् भन्ने तरिकाले पनि एउटा शिक्षाको रूपमा पनि मैले धान खेती चाहिँ गरेको छु। यो चाहिँ एउटा संयोग मिलेको कारणले गर्दाखेरि, ठाउँ भएको कारणले गर्दाखेरि होइन। सो अब ठाउँै नभएको भए त अर्कै तरिकाले चाहिँ प्र्याक्टिकल्ली गरिन्थ्यो होला, कुनै ठाउँमा गएर चाहिँ सिकाइन्थ्यो होला। तर आफ्नै ठाउँमा एउटा चाहिँ ठाउँ खाली भएको कारणले गर्दाखेरि तपाईँहरू माझमा धान खेती पनि चाहिँ गरेको चाहिँ तपाईँहरू माझमा म दृश्य देखाउन चाहन्छु। अलिक यता आइदिनुहोस्, यता आएर देखाउनुहोस् यो धान खेती तलतिर। ल धान हेर्न सक्नुहुन्छ, यो 15 गते चाहिँ रोपियो। विशेष असार 15 मनाउने क्रममा चाहिँ धान खेती पनि गरियो र ज्यानलाई हिलो फिलो बनाएर रमाइलो पनि गरियो। यस्तै छ गाइज। ल दर्शकवृन्द, यो चाहिँ कोदो हेर्न सक्नुहुन्छ, कोदोको बिउ अनि कोदो रोपिसकिएको छ। यहाँ आउनुहोस् यतातिर, कोदो रोपिसकिएको छ। र समग्रमा यो कोदो चाहिँ पुरा त्यही हो, धान खेती जसरी चाहिँ गरिएको छ एउटा शिक्षाको लागि होइन, सानो सानो नानी बाबु छोराछोरीको लागि शिक्षाको लागि चाहिँ विशेष धान खेती गरियो भने यो पनि त्यसकै लागि। र अर्को कुरो चाहिँ मेरो छोरो रियाज राईले चाहिँ धानको चामलभन्दा पनि कोदोको ढिँडो चाहिँ एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि कोदो चाहिँ आफ्नै अर्ग्यानिक तरिकाले रोपेर चाहिँ विशेष छोराको लागि, छोराले दह्रो खरो पार्नको लागि पनि मैले यो ठाउँ भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कोदो रोपेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै रोपिसकिएको छ। अब लगभग लगभग फल्छ। जे होस् घरको लागि युजको लागि मजाले 2-4 महिना चाहिँ बेला बेला हप्ता हप्तामा ढिँडो खानको लागि चाहिँ पुगिराखेको छ। योभन्दा अगाडिको अघिल्लो वर्ष पनि मैले रोपेको थिएँ भनेदेखि अघिल्लो वर्ष पनि फलेर चाहिँ 2-4 महिना चाहिँ हप्ता हप्तामै ढिँडो खान पुगेको थियो। र समग्रमा तपाईँहरू माझमा ढिँडो खानका लागि चाहिँ यो चाहिँ कोदो रोपिएको छ गाइज। यो चाहिँ विशेष गरी लौका हेर्न सक्नुहुन्छ। अलिकति यो थाङ्रा पुगेको छैन, थाङ्रा चाहिँ हाल्ने क्रम जारी छ। अब लगभग यहाँ थाङ्रा हालिसकेपछि यहाँ दामी गरी फल्छ। लगभग यो आफै घरमा पनि खानालाई पुग्यो, त्यसै गरी केही चाहिँ बेच्नका लागि, केही आफन्तको लागि हैन, कोसेलीको लागि पनि पुग्छ। एकदमै यो अर्ग्यानिक हो, यसमा चाहिँ कुनै पनि मल युज गरिएको छैन है। यो चाहिँ विषादीयुक्तहरू केही युज गरिएको छैन। वानली वान तपाईँको गाईको मल मात्र प्रयोग गरेको छ, कम्पोस्ट मल प्रयोग गरिएको छ। र समग्रमा स्वास्थ्यको लागि एकदम दामी तरिकाले यो लौका पनि मैले रोपेको छु। 2 बोट छ, 2 बोटको अब यो बढ्दै जाँदैछ, फल्न पनि थालेको अवस्था छ लौका गाइज है त। हेर्नुहोस् फल्न थालेको छ, हेर्न सक्नुहुन्छ।